वैज्ञानिकहरूले चन्द्रमामा पहिलो पटक एउटा गुफा पत्ता लगाएको बताएका छन्। कम्तीमा 100 मिटर गहिरो उक्त गुफा मानिसहरूका लागि चन्द्रमामा स्थायी आधार शिविर बनाउन उपयुक्त हुन सक्ने देखिएको पनि उनीहरूले बताएका छन्। अनुसन्धानकर्ताहरूका अनुसार चन्द्रमाको भूमिगत संसारमा सयौं अरू गुफा हुन सक्छन् र यो तीमध्ये एउटा हुन सक्छ। विभिन्न देशहरू अहिले चन्द्रमामा पुग्न र स्थायी रूपमा मानव जातिको उपस्थिति गराइराख्न प्रतिस्पर्धा गर्दैछन्। यद्यपि चन्द्रमामा विकिरण, चरम तापक्रम र अन्तरिक्षको प्रतिकूल मौसमबाट अन्तरिक्षार्थीहरूलाई जोगाउनु पर्ने ठूलो चुनौती हुन्छ। अहिले फेला परेको गुफा शिविर बनाउन उपयुक्त स्थल भए जस्तो देखिएको प्रथम ब्रिटिस अन्तरिक्षार्थी हेलन शर्मनले बताइन्। मानिसहरू चन्द्रमामा भएका त्यस्ता खाडलमुनि 20-30 वर्षसम्म बस्न सक्ने उनको भनाइ छ। पहिला समुद्र रहेको ठानिएको उक्त क्षेत्र पृथ्वीबाट खाली आँखाले नै देखिन्छ। सो क्षेत्रमै सन् 1969मा अपोलो 11 यान अवतरण भएको थियो। चन्द्रमाको सतहमा अवस्थित प्वालबाट उक्त गुफामा प्रकाश छिर्छ। गुफा ठाडो र गुफाको भुइँ निकै तलसम्म फैलिएको हुन सक्छ। करोडौं वा अर्बौं वर्षपछि चन्द्रमामा लाभा बग्दा चट्टान भएको ठाउँमा सुरुङ बनेको र उक्त गुफाको निर्माण भएको ठानिएको उक्त गुफा निकै ठूलो भएको भेउ पाइसकेपछि इटालीका ती दुई प्राध्यापकले उक्त स्थान चन्द्रमामा मानिसका लागि आधार शिविर बन्न उपयुक्त भएको ठानेका हुन्। पृथ्वीमा गुफामै जीवन चल्थ्यो, मानिसहरू चन्द्रमामा पनि गुफामा बस्न सक्छन्, प्राध्यापक कारेरले भने। उक्त गुफाको पुरै अन्वेषण भइसकेको छैन, तर अनुसन्धानकर्ताहरूले जमिन छेड्न सक्ने रेडार क्यामेरा रोबोट प्रयोग गरेर उक्त गुफाको नक्साङ्कन गर्न सकिने ठानेका छन्।